हेरे दाइ, म सिधा कुरा गर्छु, म यो घर छोड्दै छोड्दिनँ, बरु छोड्ने भए तँ आफै छोड।
यो घरमा वर्षौंदेखि हामी पनि बस्दै आएका छौँ। यो घरको खर्च, मर्मत, कर हामीले पनि दिएका छौँ।
ए, यसको मतलब हामीले घरै छोड्नु पर्ने हो? हाम्रो दुःख, हाम्रो मेहनतको कुनै मूल्य छैन?
दाइ, साँचो कुरा गरौँ, तपाईँको त गाउँमा पनि घर छ, हाम्रो त यो घर बाहेक केही पनि छैन।
घर हुनु मात्रै ठुलो कुरो हो र? यो घरसँग मेरो बाबाआमाको सम्झना जोडिएको छ।
दाइ, सम्झना त हामीलाई पनि उत्तिकै छ, तर पेट पाल्न सम्झनाले मात्र पुग्दैन।
यदि यो घरको भागबन्डा गर्ने हो भने न्याय त बराबरी हुनु पर्यो नि।
बराबरी भनेको त कागजमा मात्रै हुन्छ, हामीले यहाँ दुःख गरेर काटेको जीवन कसले देख्छ?
यदि यो घरले हामीलाई दुश्मन बनाउँछ भने यो घर छोड्नु नै ठिक होला।
आज त अति नै भयो। दिनभरि अर्काको कुरा सुन्ने अनि घरमा आएर झगडा गर्ने, यसरी त घर त घर जस्तै भएन त।
त्यही त, म पनि थाकिसकेँ। जीवनभर बा आमाले हाम्रो लागि रगत पसिना बगाउनु भयो। आज यिनीहरूको कारणले गर्दाखेरि बाउ आमासँग हिसाब माग्नुपर्ने दिन आयो।
झगडा पैसाको होइन, इज्जतको हो। बाआमा जिउँदो हुँदा हुँदै घर बाँडफाँड पो गर्ने भन्छन् त।
भागबन्डा गरौँ भन्दा मन रोइरहेको छ, नगरौँ भने घरमा दिन रातको झगडा छ। बा आमालाई यो उमेरमा आएर शान्ति चाहिएको, झमेला होइन नि।
बाआमाले कति दुःख गरेर बनाउनु भएको यो घर, सम्झिनु त। माटो बोकेर इँटा गनी गनी बनाएको घर हो, अनि यही घरलाई टुक्रा टुक्रा पारेर कसरी बस्न सक्छौँ?
मान्दैन। सायद समय नै यस्तै आएको होला, सबैलाई आफ्नो हिस्सा चाहिएको छ। तिम्रो र मेरो भावना बुझ्न कोही पनि चाहँदैन।
जे भए पनि हामी दुई अलग हुनु भएन। घर बाँडिएला तर मन नबाँडियोस् भन्ने मेरो चाहना हो।
हो नि, यो घर भागबन्डा लाए पनि हाम्रो मन नटुटोस् भन्ने मेरो चाहना हो। अब जे निर्णय हुन्छ सबैजना एकै ठाउँमा बसेर निर्णय गरौँला।
भोलि सबैलाई बोलाएर शान्तिसँग कुरा गरौँ। झगडाले होइन नि, समझदारीले घर बन्छ।
तिमीले ठिक भन्यौ। मेरो पनि यो उमेरमा बाआमालाई आएर कुनै पनि दुःख दिने मनस्थिति छैन। हाम्रो लागि सबैभन्दा ठुलो सम्पत्ति भनेकै हाम्रा बाआमा हुन्। बाबुआमाले जे निर्णय गर्नुहुन्छ त्यही हामीले पनि मानौँला। तिमीहरूले हुँदैन भन्छौ भने हामीले पनि हुन्छ कसरी भन्नु त? हुँदै हुँदैन त्यो त।
होइन, तिमीहरूको घर सल्लाह भइरहेको थियो क्या, म त टुप्लिकै आइपुगेँ त।
साउजी नमस्कार।
नमस्कार नमस्कार।
अब हाम्रो घरमा अहिले अलिकति पारिवारिक समस्या चलिरहेको छ।
अब समस्या सबैतिर उस्तै छ बाबा। तिमीहरूलाई तिमीहरूको घरको समस्या, मलाई मेरै घरको समस्या। अब उ बेला तेरो ओले लिएर ऋण तिर्न नसकेर यो अहिले म गाउँदेखिबाट यहाँ आएर आउनु पर्यो।
बाले त ऋण सबै तिरेको भन्नुहुन्थ्यो त।
तेरो ओले त जे नि भन्छ नि भाउ, यो कागजले त पक्कै झुटो बोल्दैन होला। एकचोटि पल्टाएर हेर, तैँले पनि अक्षर त चिन्दोस्, पढ्न त्यहाँ।
ऋण छ भने तिर्ने हो नि, यसमा किन हल्ला गर्नु हो र?
हल्ला होइन बुहारी, आजसम्म सल्लाह भइरह हो, 3 वर्ष भयो, न मैले आजसम्म साउ पाएको छु न मैले ब्याज पाएको छु।
हामीलाई त थाहा नै थिएन त।
तपाईँलाई त के थाहा हुन्थ्यो त? तपाईँलाई त थाहा भए नि के नभए नि के, अब घर हामीले चलाइदा छँदैछौँ।
साउजी, हामीलाई अलिकति समय दिनु न।
समय किन चाहियो समय? कति पटक माग्ने हो र समय? हामी माग्ने मान्छे होइनौँ।
ए बुहारी, यो पुग्न पुछरको शब्दले चाहिँ ऋण घट्दैन।
के तपाईँ साउ भएर धम्की दिन आउनुभएको?
यो धम्की होइन, यो तिमीहरू परिवारलाई चेतावनी हो।
के को चेतावनी हो?
रिवा, चुप लाग तिमी।
म अब चुप लागेर बस्दिनँ, यो घर हाम्रो हो।
ए चुप, के बेउ बेउ गरे? यदि ऋण तिर्न सक्दैनौ भने तिमीहरूले आजै र अहिले यो घर खाली गर। यदि होइन भने ऋण तिर्छु भनेर लेखिएको कागजमा हस्ताक्षर गर गर। मलाई अरू कुरा थाहा छैन। तिमीहरूलाई अब 24 घन्टा समय, अबको 24 घन्टासम्म तिमीहरूले मेरो ऋण तिर्न सकेनौ भने म कानुनी उपाय अपनाउँछु। हेक्का राख्छुले।
अब त स्थिति झन् बिग्रिँदै गइसक्यो। साहुले पनि सिधै घर लिलामी गरिदिन्छु भनेछ।
डराउनु पर्दैन भन्ने बित्तिकै कसैले पनि घर लिलामी गर्न सक्दैन।
साहुको कुरा सुन्यौ? उसले भनेअनुसार त सबै कागजपत्रहरू ठिक रहेछ त।
कागजले मात्र घर जान्छ र? यो घरमा हामी बसेका छौँ। यदि यो घरबाट निक्लिनै परेछ भने पनि पहिला तिम्रो दाई भाउजू निक्लिन्छन्।
दाइ र भाउजूले यो घरबाट निकाल्न त्यति सजिलो छैन।
पहिला कुरा हामीले यो घर छोड्दैनौँ भनेर तिम्रो दाई भाउजूले बुझ्नु पर्यो।
दाइ भाउजूले त बुझ्लान्, तर साहु?
साउ कानुनले चल्छ, भावनाले होइन। र अर्को कुरा, हाम्रो देशमा कानुन ढिलो चल्छ।
अनि साहु अदालत गयो भने?
गए जाउन्, हामीलाई के मतलब? अदालतको प्रक्रिया त्यसै पनि वर्षौँ लाग्छ, त्यतिन्जेलसम्ममा त हामी सक्षम भइहाल्छौँ नि।
दाइ भाउजू रिसाउँछन् होला।
तिम्रो दाई रिसाएर के हुन्छ त? रिसाउन देऊ, रिसले घर खोज्दैन क्यारे।
हेर रिबा, तिमीले जसरी बोले पनि ऋण त बाबुआमाको हो नि।
त्यही त हाम्रो बलियो बिन्दु हो। बाआमा छैनन्, कसलाई दोष लाउनु?
त्यो त अलिक गलत हुँदैन र रिबा।
गलत र सही भनेर बस्दै गर, अनि घर जान्छ अनि थाहा पाउँछौ।
दाइले त घरै छोड्दिन भनेका छन्।
दाई एक्लैले के गर्छन्? तिम्रो भाउजू कमजोर छे, तिनीहरूलाई हामीले दबाब बढायो भने आफै घरबाट निक्लेर जान्छन्।
मलाई अलिकति अप्ठ्यारो अनि डर लाग्छ।
डर भनेको हारेको मन हो र हामी कदापि पनि हार्नेवाला छैनौँ। बुझ्यौ तिमीले? तिमीले घरको कागज आज नै खोजिहाल।
किन?
घरको कागज जसको हातमा हुन्छ घर त्यसकै जस्तो देखिन्छ क्या।
अनि दाइले थाहा पाउनु भयो भने?
दाइले नथाहा पाउनु भनेको तिमीले मलाई जोगाउनु हो। कहिलेकाहीँ त कडा पनि बन्नुपर्छ क्या मूर्ख।
अनि यसो गर्दा सबैले हामीलाई गलत ठान्यो भने?
गलत र सही भनेर बस्दै गर, अनि घर जान्छ अनि थाहा पाउँछौ। विचार गर है, विचार गर। यदि यो घर हाम्रो भयो भने हामीलाई कसैले पनि रोक्न सक्दैन। यदि यो घर हाम्रो हातबाट फुस्क्यो भने हामीसँग कोही पनि हुँदैन। त्यसैले यो घर छोडेर जाने कुरा सपनामा पनि नसोच निश्चल, भन्दैकी छु।
मेरो कुरा स्पष्ट छ, मैले यो घर कुनै पनि हालतमा छोड्दिनँ। गाउँमा दुःख गरिरहेका बाबाआमालाई यो घरमा लिएर आएर सुख दिने मेरो कर्तव्य हो र यही घरमा बाबुआमालाई लिएर आएर बाबुआमाको सेवा गर्छु मैले।
दाइ, तपाईँको सेवालाई हामीले अस्वीकार गरेको पनि त छैनौँ, तर यो घर तपाईँको मात्र पनि त होइन।
दाई, छुच्ची भई भनेर नभन्नुस्, हामी त यही घरमा बस्ने हो। अरूलाई जे जे गर्न मन लाग्छ गरे हुन्छ।
ओइ रिबा, तैँले कसरी बोलेकी हाँ? यो घर के बजारको सामान हो?
हो, घर भनेको बजारको सामान होइन, कुरा अधिकारको हो र हामीले हाम्रो अधिकार छोड्नेवाला छैन।
बुहारी, तिमी सोचेर मात्रै बोल, हिजोको कुरा नबिर्स कि तिमीलाई यो घरले छाया दिएको हो भनेर।
त्यसरी होच्याएर पनि नभन्नुस् दाई, मैले यो घरमा छाया मात्र पाएकी होइन, आजसम्म यो घरलाई जोगाएर पनि राखेकी छु।
रिवा, दाइसँग अलिक शान्त भएर कुरा गर।
ए, हामीले चाहिँ कहिलेसम्म सहेर बस्ने त?
म पनि आज अन्तिम कुरा गर्छु, न त मैले यो घर छोड्छु न त कसैलाई जबरजस्ती निकाल्छु।
त्यसपछिको समाधान चाहिँ के त?
समाधान सिधा छ, हामी यही घरमा बस्छौँ, अरूले बाटो खोज्ने।
अब के गर्ने त? साउ त अदालत जान्छु भनेर गए त।
अदालत जाओस् कि जहाँसुकै जाओस्, मैले यो घर मरिगए छोड्दिनँ।
तर पैसा ऋण त त्यत्रो धेरै छ।
म तिर्छु पैसा। म तिमीले सही सुन्यौ, ऋण तिर्ने पैसा म जुटाउँछु, यो घर हाम्रै हुन्छ।
के भन्यौ? हामीसँग त्यत्रो पैसा कहाँबाट आउँछ?
मेरो माइती छ, मेरो गरगहना छ, आवश्यकता पर्यो भने।
तर तिम्रो माइती, त्यो गहना त हाम्रो इज्जतको कुरा हो।
इज्जत? कस्तो इज्जतको कुरा गरेको तिमीले? घर गयो भने हाम्रो इज्जत आफै जान्छ।
तिमी त भन्छौ नि, तर दाइले थाहा पाउनु भयो भने?
तिम्रो दाइले थाहा पाउँदा पाउँदै ढिला भइसकेको हुनेछ, बुझ्यौ तिमीले?
तिमी किन यति अडिग छौ?
किनकि यो घरमा मैले मेरो सपना रोपेकी छु। मेरो सपनालाई त्यति सजिलै अरूलाई उखालेर लान दिन्न म।
तर तिमीलाई सबैले गलत भन्छन्।
यो घर हाम्रो भइसकेपछि सबैले सही भन्छ।
अनि रिवा, साउले ऋण लिन मान्ला नि त?
किन नमान्नु, लिनै पर्छ। ऋण तिरिसकेपछि उसको अधिकार सकिन्छ, बुझ्यौ तिमीले?
ओ दिदी, अझै पनि यो घरमा बस्ने सोच बनाउनु भएको छ कि के हो?
रिबा, यो घर तिम्रो मात्र होइन, मेरो पनि हो।
यो घर अब कसको हो त? निर्णय म गर्छु।
भयो, ठुलो स्वर नगर, हाम्रो घर बिग्रिँदैछ।
घर बिग्रे नबिग्रे मलाई के, यो मेरो टेन्सनको कुरा होइन, बुझ्नुभयो? जानी जानी बुझ पचाएर नबोलेर चुप्पो लागेर बसे जस्तो गर्ने हामीलाई थाहा छैन र? त्यही भएर सबैजनाले टाउकोमा चढाएको छन्।
चुप लागेर बस्नु मेरो कमजोरी होइन।
ए हो र? त्यही कमजोरीले गरेर त आज तपाईँको हातबाट घर गइसक्यो।
घर कसैले लिने कुरा होइन।
म लिन्छु, कसैले रोक्छ मलाई?
रिबा, अलि सभ्य भएर बोल्ने गर।
सभ्य भएर बोल्नलाई कसैले सिकाउनु पर्दैन मलाई।
हामी एउटै घरको बुहारी हौ।
बुहारी थियौँ, अब छैनौँ।
पैसाको बलमा मलाई हेप्न खोज्दैछौ तिमी?
पैसा भए घर पनि हुन्छ, इज्जत पनि हुन्छ, मान पनि हुन्छ, प्रतिष्ठा पनि हुन्छ, बुझ्नुभयो?
इज्जत, इज्जतको कुरा गर्छौ तिमी? यो घरको जवानी हामी पनि बसेका छौँ।
त्यो जवानी त तपाईँको रोएरै सक्यो होला।
त्यतिसम्म गिराएर पनि नबोला तिमी रिबा। यो घरको लोभले हाम्रो परिवार मासिँदैछ।
मास्योस्, मलाई परिवारको कुनै मतलब छैन, मात्र मलाई यो घरको मतलब छ।
घर रहेर मान्छे नै रहेन भने यो घरको के काम?
मान्छे फेरिन्छन् तर घर फेरिँदैन।
याद राख, आज तिमीलाई जिते जस्तो लाग्ला, तर यो जित कहिले सुखद हुँदैन।
मलाई कसैको उपदेश चाहिएको छैन। यो घर म छोड्नेवाला पनि छैन। कसले रोक्न सक्दो रहेछ हेर्छु म पनि।